नमस्कार साथीहरू, चाणक्य एकाडेमीको तर्फबाट यहाँहरूलाई जवान पदको ओरिएन्टेसन अन्तर्गत हामी हिजोको विषयलाई कन्टिन्यू गर्दै अगाडि जान्छौँ र भोलिका दिनमा हामी प्रश्नपत्रहरूको सोलुसन राख्छौँ। त्यसै गरी क्रमशः हामी मिलेसम्म यो हप्ताभरि चाहिँ यो प्रहरी जवान पदको लागि विभिन्न जानकारीमूलक र प्रश्नमूलक ओरिएन्टेसन कार्यक्रमहरू हामी सञ्चालन गर्दै गइरहेका छौँ। त्यस भएकोले तपाईँहरूले सकेसम्म लाइभमा अहिले जोइन हुनुहोला र सकेन भनेदेखि पनि हाम्रो यो ओरिएन्टेसनका कार्यक्रमहरूको भिडियोहरू फेसबुक पेजमा पनि हुन्छ र युट्युबमा पनि राखेको हुन्छ, त्यो पनि हेर्नुहोला है त साथी हो। र मैले तपाईँहरूलाई अब यहाँनिर यो हिजोकै कुरोलाई हिजो हामी तपाईँलाई फेरि पनि हामीसँग नयाँ साथीहरू जोडिनु भएको होला अहिले लाइभमा, म छोटो हिजोको विषयवस्तुलाई गरेर अनि फेरि अगाडि जान्छु। हिजोको सन्दर्भमा तपाईँहरूलाई हामीले यो चाणक्य एकाडेमी के अरे चाणक्य एकाडेमीले हिजो प्रस्तुत गरेको विषयको सन्दर्भमा कति अहिले माग गरेको छ भनेर भन्यौँ। 1500 प्लसको सङ्ख्यामा टोटल प्रहरी उसको खुलेको छ, त्यसमा खुल्ला उसको पनि विभिन्न उसमा खुलेको छ। हिजो हामीले भन्यौँ, तपाईँहरूले हिजोको भिडियो हेर्नुहोला, त्यसमा हुन्छ कति माग भएको थियो, कति कति कहाँ कहाँ यो 7वटा प्रदेशमा प्रत्येक जिल्ला प्रहरी कार्यालयमा र काठमाडौँको लागि काठमाडौँ उपत्यकाको लागि 3टा जिल्ला प्रहरी परिसरमा फर्महरू लिने र बुझाउने कामहरू हुन्छ। र तपाईँलाई यो कति राजस्व दस्तुर कति बुझाउनु पर्ने छ भन्ने सन्दर्भमा 300 रुपियाँ तपाईँहरूले दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसमा तपाईँले थप अरू अरू क्लस्टरमा तपाईँको समावेशीमा अरूमा भर्नु पर्यो भने प्रत्येकमा 20% दरले मतलब 60 रुपियाँको दरले तपाईँले थप्दै एउटामा एउटा क्लस्टर थप्यो, खुल्लामा एउटा थप्यो भने 360, त्यस्तै अर्कोमा थप्यो भनेदेखि 420 होइन। मैले यहाँ जोड्न खोजेको तपाईँले खुल्ला, महिला, मधेसी यसरी तपाईँले पाउने जुन कोटाहरू छ त्यसरी त्यो कोटामा पनि जाँदाखेरि त्यसरी थपेर जानुपर्छ भन्ने कुराहरू मैले गरेँ। र यसको फर्मको म्याद चाहिँ कहिलेदेखि कहिलेसम्म छ भन्ने सन्दर्भमा तपाईँको यो असोज 19 गतेदेखि फर्म खुलेको छ र कार्तिक 28 गतेसम्म प्रहरी जवान पदको तपाईँको यो फर्महरू खुलेको छ। यसको लागि फेरि पनि मैले दोहोऱ्याएँ, प्रत्येक प्रदेश प्रहरी तालिम केन्द्रमा, जिल्ला प्रहरी कार्यालयमा र काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा जहाँबाट भरे पनि हुन्छ, नेपाली नागरिकले नेपाली नागरिकता भएको र योग्यता पुगेका 8 कक्षा पास भएको होइन, अब तपाईँको 18 वर्ष उमेर पुरा भई यो फर्म भर्ने अवधिमा 18 वर्ष उमेर पुरा भई 23 वर्ष नलागेको यी सबै योग्यताहरू भएका उसले चाहिँ तपाईँले नेपाल स्थित जुनसुकै अघि भनेको जुनसुकै तालिम केन्द्र, प्रहरी तालिम प्रदेश प्रहरी तालिम केन्द्र, जुनसुकै जिल्ला प्रहरी कार्यालय, काठमाडौँ उपत्यका स्थित जिल्ला प्रहरी परिसर जहाँबाट पनि तपाईँलाई अनुकूल पर्छ त्यहाँबाट भर्न पाउनुहुन्छ है त। त्यो कुरालाई मैले फेरि उ गरेँ। यसको पनि यसको विस्तृत जानकारीको लागि हामीले अघिल्लो हिजोको भिडियोमा पनि राखेका छौँ। चाणक्य एकाडेमीको तपाईँले युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ, हाम्रो पेजमै पनि राखेको छ है त। मित्रहरू हो, कोही साथीहरू भर्खर जोइन हुनुभएको छ भनेदेखि मैले यो प्रहरी जवानको ओरिएन्टेसन क्लास चाणक्य एकाडेमीले सञ्चालन गरेको प्रहरी जवानको ओरिएन्टेसन क्लास हो है त। अब म यहाँ तपाईँलाई मैले यो अनलाइनै भन्ने पहिलो स्लाइड किन राखेँ त भन्ने जिज्ञासा होला। धेरै साथीहरू हामीले अहिले जुममा पनि गरिराखेका छौँ, जुमबाट पनि गरिराखेका छौँ ओरिएन्टेसन। त्यसमा धेरै साथीहरू चाहिँ यो कसरी जोइन हुने सर भनेर चाहिँ उहाँहरूले धेरैले प्रश्न गरिरहनुहुन्छ बिचरा। अब यो टेक्नोलोजीसँग कतिपय परिचित पनि हुनुहुन्न होइन, कतिपय धेरै अब्बल पनि हुनुहुन्छ, धेरै जान्ने पनि हुनुहुन्छ, कतिपयलाई यो टेक्नोलोजीसँग त्यति फ्यामिलियर भएको पनि हुँदैन यो जुममा कसरी जाने भन्ने सन्दर्भमा। त्यो हिसाबले पनि मैले यो पनि तपाईँलाई जानकारी होस् भनेर म सुरुमा यसमा गइराखेको छु। हामीले जुमहरूबाट क्लास सञ्चालन गर्दा, अनलाइनबाट क्लासहरू सञ्चालन गर्दा कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई यहाँनिर मैले यो कुरोलाई मैले उ गर्ने हिसाबले पहिलो स्लाइडमै मैले यसलाई राखेको छु। यसलाई त्यो हिसाबले बुझ्नु होला। र अब हामीले अनलाइनमा जुम मार्फत जाँदाखेरि सबैभन्दा पहिले तपाईँको हामीले यो जुम भन्ने एप्सलाई डाउनलोड गर्नु पर्यो हैन। यो जुम भन्ने एप्स डाउनलोड गर्ने हो। त्यो एप्स डाउनलोड गरिसकेपछि त्यहाँनिर तपाईँले जुमलाई त्यहाँ क्लिक गर्नुभयो भनेदेखि त्यहाँनिर यो चारवटा अप्सनहरू join meeting, new meeting, join meeting, सेड्युल स्क्रिन भन्ने यो कुरो यो डिस्प्ले हुन्छ त्यहाँनिर है, त्यो डिस्प्ले हुन्छ। त्यसपछि तपाईँले अब जोइन मिटिङमा जाने हो, तपाईँले आफूले उ गर्न लाग्दाखेरि कुन क्लास लिने हो, कसको लिने हो, त्यसकोमा जोइन मिटिङमा जाने हो। तपाईँले अब लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि सोझै तपाईँ एकैचोटि क्लासरुममा जानुहुन्छ, होइन तपाईँलाई ऊ छ भनेदेखि चाहिँ यहाँनिर अब जोइन मिटिङमा क्लिक गर्ने। यो न्यू मिटिङ भनेको चाहिँ यो चाहिँ होस्टले गर्ने हो है, होस्टले गर्ने ऊ चाहिँ न्यू मिटिङ भयो। यति दुईटा मात्रै तपाईँले बुझ्नुपर्ने चाहिँ जोइन मिटिङ है, जोइन लेखेको ठाउँमा तपाईँले बुझ्नु पर्यो। यसलाई तपाईँले यहाँ तपाईँले क्लिक गरेपछि यहाँनिर तपाईँको यदि तपाईँलाई लिङ्क दिएको छैन, पासवर्ड आइडी दिएको छ भने, लिङ्क दिएको छ भने तपाईँ सोझै लिङ्कमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँ यो भित्र पुग्नुहुन्छ, क्लासरुमभित्र पुग्नुहुन्छ। यदि लिङ्क दिएको छैन, तपाईँलाई आइडी पासवर्ड दिएको छ भनेदेखि यहाँनिर मिटिङ आइडी तपाईँले राख्नु पर्यो र यहाँनिर पासवर्ड राख्नु पर्यो। यसरी तपाईँले यो राखेपछि तपाईँ पुग्नुहुन्छ। त्यस भएकोले अब तपाईँहरू अनलाइन क्लास लिँदाखेरि, जुम मार्फत अनलाइन क्लास लिँदाखेरि यो कुरो चाहिँ नबिर्सिनु होला। पहिलो एप्स डाउनलोड गर्ने, एप्समा क्लिक गरिसकेपछि यो आउँछ, यो फिचर आउँछ। यो फिचरमा तपाईँले जोइनमा गएपछि तपाईँले यो फिचर आउँछ। यो फिचरमा तपाईँले यहाँ आइडी र यहाँनिर तपाईँको यो नाम राख्ने हुन्छ। यहाँ तपाईँको पर्सनल नाम के हो यो राख्ने। यो थिचिसकेपछि अर्को तपाईँको अर्को आउँछ एउटा, त्यहाँ आइडी माग्छ। त्यो आइडीमा गइसकेपछि तपाईँ यसरी चाणक्य एकाडेमी भन्ने प्लेटफर्ममा तपाईँ आउनुहुन्छ। त्यहाँ सरहरूले क्लास लिइरहनु भएको हुन्छ, तपाईँहरू जस्तो धेरै साथीहरू त्यहाँनिर हुनुहुन्छ है त। यो मैले तपाईँलाई अनलाइन कसरी जोइन हुने भन्ने सन्दर्भमा गरेँ। हिजो हामीले खण्ड क को र खण्ड खका केही कुराहरू पनि राखेका थियौँ। यसलाई हामीले खण्ड क ख गर्दै गइराखेका छौँ साथीहरू हो। त्यसरी हामीले त्यो हिसाबले गइराखेका छौँ। म एकछिन क्लासमा छु है। ल, अनि माफ गर्नु होला, यहाँ फोन आएकोले हो। यसरी हामी यसरी क्लासमा यो तपाईँ म क्लासमा पुगेँ कि पुगेन भन्ने सन्दर्भमा यसरी हामी यो जुम उसमा चाहिँ हामी देखिन्छौँ है। यो चाहिँ तपाईँको अनलाइनबाट क्लास जाँदाखेरि तपाईँको यसरी आउँछ र हामीले यसमा तपाईँको यो अनम्युट भन्ने राख्नुपर्छ। यो राख्नु, यो तपाईँहरूले पार्टिसिपेन्टले यो दुइटैमा छोइदिनुपर्छ। यसरी क्रस आउँछ। यो भएपछि क्लासलाई डिस्टर्ब हुँदैन। अरू यो सबै होस्टले जसले क्लास सञ्चालन गरे हुन्छ उसले गर्ने। सामान्यतः यो पनि तपाईँको क्लास सञ्चालन आफैले तपाईँलाई म्युट गरिदिएको हुन्छ होइन, त्यो हिसाबले यहाँनिर हुन्छ। अब हामी खण्ड ख है, यहाँनिर तपाईँको शारीरिक परीक्षा योजना के के परीक्षा योजना छ, कस्तो कस्तो किसिमको परीक्षा लिइन्छ त्यो कुरोहरू, शारीरिक तन्दुरुस्तीका अङ्कभारहरू कति छ, लिखित परीक्षाका पाठ्यक्रम सम्बन्धी हामी छलफल गर्छौँ। यो चाहिँ छोटोमा सरले राख्नु भएको छ। आज हामी यसमा विस्तृतमा छलफल गर्छौँ र भोलि हामी 2082 मा आएको प्रश्नको हामी उत्तर सहितको बारेमा छलफल गर्छौँ है त साथी हो। र यो हिजो पनि भनेको छ, तपाईँहरूसँग जम्मा तिनवटा विषयहरूमा अङ्कभार हुन्छ, पूर्ण नम्बरहरू दिएको हुन्छ। एउटा तपाईँको शारीरिक तन्दुरुस्ती भन्ने हुन्छ होइन। शारीरिक तन्दुरुस्ती तपाईँ हामीले धेरैले प्रश्न सोध्ने सन्दर्भमा हामीले सोध्ने गर्छौँ। यहाँनिर तपाईँको यो फिजिकल ट्रेनिङ एक्सर्साइज हुन्छ कि हुँदैन सर भन्नुहुन्छ नि होइन। हो, त्यसलाई चाहिँ यो पाठ्यक्रमको भाषामा यो लोकसेवाको उसमा प्रहरीको उसमा शारीरिक तन्दुरुस्ती परीक्षा भन्छ है, फिजिकल इन्डुरेन्स टेस्ट भनेर भन्छ। शारीरिक तन्दुरुस्तीमा तपाईँको ठ्याक्कै 100 नम्बरको छ। यसमा तपाईँको न्यूनतम 40 नम्बर ल्याउनु पर्छ र यो प्रत्येक इभेन्टमा तपाईँले प्रत्येक इभेन्ट चाहिँ पास गर्नै पर्छ। के के इभेन्ट छ भन्ने कुराहरू हिजोको के साथीहरूले के त बुझ्नु भएको उहाँहरू आउनु भएको छ भनेदेखि नभए नयाँ साथीहरूको हकमा त्यसरी तपाईँको मिनिमम 40 नम्बर चाहिँ आउनै पर्छ। त्योभन्दा कम आयो भने फेल हुन्छ। तर तपाईँको त्यहीभित्र पनि तपाईँको यो के हुन्छ त भन्दाखेरि त्यहीभित्र पनि तपाईँको प्रत्येक चाहिँ नकआउट सिस्टम हुन्छ। एउटामा तपाईँले पास गर्नुभयो भने अर्कोमा तपाईँ प्रवेश गर्नै पाउनुहुन्न होइन। त्यसरी यहाँ छ 100 नम्बरको छ। त्यसैले यो असै इन्सपेक्टरको उसमा चाहिँ असै इन्सपेक्टरको लोकसेवाको उसमा चाहिँ छैन है, नम्बर छैन। तर शारीरिक तन्दुरुस्ती दौडहरू तपाईँले जे गर्नु हुन्छ त्यो पनि त्यहाँ छ, तर उहाँहरूको नम्बर छैन। 2 वर्षदेखि उहाँहरूको चाहिँ नम्बर हटाइदिएछ। तर तपाईँहरू चाहिँ प्रहरी जवान भएको हिसाबले शारीरिक रूपमा बढी चाहिँ तन्दुरुस्ती हुनुपर्ने हिसाबले चाहिँ तपाईँहरूलाई त्यो हिसाबले पनि हेरिएको होला सायद। त्यसरी अब यो विस्तृत स्वास्थ्य परीक्षण प्राथमिक बियरिङ भन्छ, यो विस्तृत डिटेल हुन्छ। यिनीहरूमा तपाईँको यो पनि तपाईँले त्यहाँ तोकिएको क्राइटेरियाभित्र तपाईँ परेको हुनुपर्छ, नत्र भनेदेखि तपाईँको प्रत्येक चरणमै तपाईँको त्यो अगाडि बढ्न सक्नुहुन्न। त्यहाँ नम्बरिङ सिस्टम छैन। सबैभन्दा बढी यो एउटा के छ भने लिखित परीक्षा। अघि हामीले 100 नम्बरको यहाँ भन्यौँ शारीरिक तन्दुरुस्ती, यो लिखित परीक्षा 100 नम्बरको छ, यसमा पनि यो 40 नम्बरको भनेपछि लोकसेवाको प्रत्येक परीक्षा भनेको तपाईँहरूले 40% चाहिँ ल्याउनु पर्छ है। तब हाम्रो स्कुलमा 32 नम्बर या 36 नम्बर न्यूनतम भने जस्तो यहाँ चाहिँ 40% या 40 नम्बरको 40%को हिसाबले नम्बर ल्याउनु पर्छ। र लास्ट तपाईँको अन्तर्वार्ता 20 हुन्छ। अस्ति भर्खरका हाम्रा साथीहरूले अहिले यो 20 नम्बरको दिएर बस्नु भएको छ, सायद उहाँहरू दुई आजसम्म 29 गतेसम्म यसको छ र त्यसपछि यो सकिन्छ। त्यसरी जम्मा 220 नम्बरको तपाईँको टोटल तपाईँको 220 नम्बरको हुन्छ। त्यस भएकोले यहाँनिर हेर्नुहोस् है, यो सबै त्यत्तिकै महत्त्वपूर्ण छ। शारीरिक तन्दुरुस्ती पनि त्यत्तिकै महत्त्वपूर्ण छ, तपाईँको लिखित परीक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण छ र अन्तर्वार्ता पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मेन कुरो यो हामीले सबैलाई त्यो हिसाबले जानुपर्छ। अन्तर्वार्ता भन्दाखेरि पनि तपाईँले यो फिजिकल एक्सर्साइजका कुराहरू र रिटेनका कुराहरूलाई प्यारलल हिसाबले जानुपर्छ। यो चाहिँ तपाईँको हाई स्कोर हुन्छ है। तपाईँको फिजिकलमा साथीहरूले 90, 95 सम्म ल्याउनुहुन्छ, त्यसरी नम्बर ल्याउनुहुन्छ। त्यस भएकोले कहिलेकाहीँ म त खुल्लामा लिखितमा सबै पास भएँ त्यही पनि मलाई फेल गराइदियो भन्छ। लास्टमा के हुन्छ भने तपाईँको लास्टको रिजल्ट निस्किँदाखेरि यो 100 नम्बर, यो 100 नम्बर र यो 20 नम्बरको यो सबै गरेर यहाँनिर तपाईँको यसरी तपाईँको आएको हुन्छ है। 100 नम्बरको यसरी तपाईँको यो सबै जोडेर मात्रै आउने हुन्छ। त्यो भएकोले हामीले यो कुरोलाई चाहिँ गर्नुपर्छ। तपाईँको निर्धारक, अन्तिम नतिजाको निर्धारक यहाँनिर शारीरिक तन्दुरुस्ती पनि हुन सक्छ है, भइराखेको छ। त्यसो भएकोले यसलाई पनि हामीले कमजोर आकलन गर्नु हुँदैन। अब यहाँ भनिसके तपाईँसँग तपाईँले शारीरिक तन्दुरुस्ती अन्तर्गत 6वटा इभेन्टहरू 1 2 3 4 5 1 2 1 2 3 4 5 6 7वटा इभेन्ट तपाईँले क्रस गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले 300 मिटरको दौड हुन्छ। कति कति मिनटमा कति छ भने अहिले म तपाईँलाई देखाउँछु। त्यसमा 20 नम्बरको हुन्छ, कम्तीमा 8 ल्याउनु पर्यो। तपाईँ 8मा सम्म ल्याउन सक्नु भएन भनेदेखि तपाईँ फेल हुनुहुन्छ। तपाईँले यो स्टेपमा तपाईँले भाग लिनै पाउनुहुन्न है। यो स्टेपमा यहाँ तपाईँ यदि क्रस हुनुभयो भनेदेखि तपाईँले यो स्टेपमा तपाईँले गर्नुभयो भनेदेखि तपाईँ यहाँनिर अर्को स्टेपमा यसरी तपाईँ जान सक्नुहुन्न है। त्यसो भएकोले यो कुरो चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है त साथीहरू। यहाँनिर यसोले हामीले यसलाई पनि यहाँ जानको लागि यो पनि पास हुनुपर्ने हुन्छ। त्यस्तै यहाँ पनि यो हिसाबले प्रत्येक एक एक गर्नुपर्छ र यहाँ त्यस तपाईँको अन्तिममा 300 मिटर दौड, long jump, high jump, sit up, push up, chin up र 3.2 किलोमिटरको दौड गरेर 40 नम्बरको 40 मिनिमम यसमा 40 ल्याउने भन्ने हुन्छ। तर यहाँनिर यो तपाईँले के मानसिकता 40 होइन, तपाईँ यसमा कम्तीमा पनि 70को रेसियोमा चाहिँ पुग्नै पर्छ। यदि लिखित राम्रो गर्नुभएको छ भने 70को रेसियो त तपाईँले ल्याउनै पर्ने हुन्छ। नत्र सानो अहिलेको हिसाबले हामीले बुझेको हिसाबमा यो चाहिँ, नत्र भने यो छैन। अब 300 मिटर दौडमा हेर्नुहोस् है, 300 मिटर दौडको हामी अब प्रत्येक 7वटा इभेन्टको हामी छुट्टा छुट्टै जान्छौँ है त साथी हो। 300 मिटर दौडभित्र तपाईँको 45 सेकेन्ड र सोभन्दा कम यो पुरुषको र महिलाको फेरि छुट्टा छुट्टै छ है। पुरुषको र महिलाको छुट्टा छुट्टै हिसाबले राखिएको छ। एकछिन साथी हो, यहाँ अलिकति प्राविधिक भयो, म फर्किहालेँ।
300 मिटर दौडमा पुरुष र महिलाको लागि छुट्टा छुट्टै समयावधि छ है। एउटा फिजिकली अब एउटा प्राकृतिक रूपमा नै दुईटाको भिन्नता हुने भएकोले यसरी यो छुट्टा छुट्टै छ। पुरुषको लागि 45 सेकेन्ड र सोभन्दा कममा आयो भनेदेखि हेर्नुहोस् है, यो चाहिँ म्याथमेटिकल नम्बर छ। तपाईँले ठ्याक्कै भन्यो म्याथमा तपाईँले 2 + 2 कति भन्यो 4 भन्नुभयो भने त्यहाँ फुल मार्क्स आउँछ भने जस्तै यसमा पनि तपाईँले 45 सेकेन्डभित्र पस्नुभयो भनेदेखि यहाँनिर फुल मार्क्स आउने अवस्थाहरू रहन्छ है। यसरी फुल मार्क्स रहन्छ। त्यस्तै तपाईँको 47मा आउनुभयो भनेदेखि तपाईँको 18, 49 भनेर यसरी तपाईँको सबै उहरू छ। तपाईँले आफूले फुर्सदमा यो भिडियोलाई फेरि तपाईँले ब्याक गरेर हेर्नु होला होइन। सबै छ कुनको कति कति मिनटमा तपाईँले 56 सेकेन्डभन्दा कममा तपाईँ उ गर्नुभयो भनेदेखि 45 सेकेन्ड भयो, 56 सेकेन्डभन्दा बढी लगायो भनेदेखि तपाईँ फेल हुनुहुन्छ या तपाईँ त्यो हिसाबले हुन्न। यो गर्नुभयो भने अर्को इभेन्टमा तपाईँ पस्न पाउनुहुन्न। ग्राउन्डमा तपाईँलाई भोलि अब यो पछि तपाईँको हुँदैन भनेर तपाईँलाई सामेलै गर्दैन है। त्यसो भएकोले यो कुरो चाहिँ हामीले बुझौँ। अब यहाँ महिलाको पनि त्यही हिसाबले महिला र तपाईँ पुरुषकोमा 10 सेकेन्डको फरक छ है। यो 300 मिटर दौडमा 10 सेकेन्डको फरक राखेको छ। त्यस्तै यहाँनिर अब तपाईँको लङ जम्पको तपाईँहरूकोमा यो लङ जम्प चाहिँ उसकोमा छैन होइन, असै र इन्सपेक्टरकोमा छैन, जवानकोमा लङ जम्प पनि राखिदिएको छ। 15 फिट वा 15 फिटसम्म सोभन्दा माथि लङ जम्प गर्न सक्नेलाई 10 को 10 नम्बर आएको छ है। हेर्नुहोस् है साथी हो। र महिलाको हकमा 12 वा सोभन्दा बढी भनेको छ, 3 फुटको फरक पारिदिएको छ महिला र पुरुषमा। अघि हामीले दौडमा 10 सेकेन्डको भने जस्तै यहाँ चाहिँ लङ जम्पमा 3 फुटको फरक पारिदिएको छ। त्यस्तै हाई जम्प पनि छ। हाई जम्पमा यहाँ तपाईँले अरू डिटेलमा तपाईँ 11 फिटसम्म पनि क्रस गर्न सक्नु भएन भनेदेखि तपाईँ यसमा अनुत्तीर्ण हुनुहुन्छ, तपाईँलाई अर्को यहाँ हाई जम्पमा तपाईँलाई सामेल हुनै दिँदैन। यो चाहिँ यस्तो किसिम एउटामा तपाईँले त्यो जति पास हुनुपर्ने जति समय छ जति उ छ त्योभित्र तपाईँले सक्नु भएन भनेदेखि अर्कोमा तपाईँलाई फेरि सामेल हुनै पाउनुहुन्न। त्यस भएकोले यहाँ एक त नम्बर पनि बढी ल्याउनु पर्ने हुन्छ र त्यसमा पास त त्यसै हुनु पर्यो, त्यो हिसाबले यहाँनिर गरेको छ। त्यस्तै हाई जम्पको हकमा 4.5 फिट पुरुषको लागि, महिलाको लागि 3.5 फिट, 1 फिटको फरक गरिएको छ है। 4.5 फिट र 3 फिट यो म्याक्सिमम ल्याउनको लागि 10मा 10 ल्याउनको लागि 4.5 फिट चाहिँ तपाईँले गर्नै पर्यो, नत्र भनेदेखि यो सम्भव छैन। अब यसमा पास हुनको लागि चाहिँ 3 फिट पुरुषको हकमा 3 फिट तपाईँले क्रस गर्नु पर्यो, महिलाको हकमा 2 फिट गर्नु पर्यो। सबैमा एक्सिलेन्ट अब हुन त कतिले 90 95 पनि लिएर आउँछन् होइन, तर सबैमा त्यो हिसाबले ल्याउनु पर्छ भन्ने छैन। तर जे होस् तपाईँले त्यो हिसाबले पनि आफूलाई चाहिँ तयारी चाहिँ त्यो हिसाबले ल्याउनु होला। त्यो भयो भने कम्पिटिसनमा तपाईँ निर्धक्क भएर उ गर्न सक्नुहुन्छ। त्यस्तै सिटअपमा तपाईँको यहाँनिर 20 पटक वा सोभन्दा बढी यसरी गर्ने उहरू अहिले हामी भिजुअल देखाउँछौँ। त्यसमा तपाईँले 20 पटक वा सोभन्दा बढी गर्नुभयो भने 10 को 10 नम्बर आउँछ है। त्यही भएर यहाँनिर 90 95 85 90 ल्याउनेहरू पनि हुन्छन्। तपाईँ 80 भन्दा माथि आउनुभयो र लिखितमा ठिक ठिकै गर्नुभएको छ भनेदेखि पनि तपाईँले पास त हुनै पर्यो, त्योभन्दा अलिकति माथि जानुभएको छ भनेदेखि तपाईँ सजिलै हुनुहुन्छ है। त्यस भएकोले यो कुरो ख्याल राख्नु होला। त्यसरी यहाँनिर सिटअपमा 12 पटकसम्म तपाईँले गर्नै पर्यो, नत्र भने तपाईँ फेल हुन्छ। तपाईँले सिटअप गर्ने सन्दर्भमा सिटअप भनेको कस्तो हो, पुसअप कस्तो हो, अहिले हामी देखाउँला है। पुरुषको लागि पुसअप है, पुसअप तपाईँ निहुरेर खुट्टा र हात टेकेर गर्ने पुसअप हो। यो पनि 20 पटक छ है। सिटअप र पुसअप 20 पटकको छ है। त्यसमा तपाईँको 10 नम्बर छ। यसरी 10 पटकसम्म पनि गर्न नसक्ने चाहिँ तपाईँको के भयो त, यो अनुत्तीर्ण भयो है। त्यस्तै चिनअपको लागि, चिनअप भनेको तपाईँको त्यो बिममा गरेर यसरी तान्ने हुन्छ। अहिले हामी त्यो उसमा देखाउँला। चिनअपमा तपाईँले 12 पटकसम्म यसरी आफूले तान्न सक्नुभयो भनेदेखि त्यो चाहिँ तपाईँको 10 को 10 नम्बर आउँछ। 12 पटक वा सोभन्दा बढी तान्नुभयो भने 10। त्यही भएर यो चाहिँ म्याथमेटिकल नम्बर हो। म्याथमा जसरी नम्बर आउँछ यसमा त्यही हिसाबले नम्बर आउँछ। अब लास्टमा तपाईँको यी सबै सकेपछि 3.2 किलोमिटरको दौडको हुन्छ, लङ रनिङ भन्छ यसलाई। अब यो 14 मिनट र सोभन्दा कममा तपाईँले क्रस गर्नुभयो भने 30 को 30 छ। हेर्नुहोस् है, तपाईँले 300 मिटर र 3.2 किलोमिटरको तपाईँले उ गर्नु भने 30 र 20 50 नम्बर त यसैमा आउँछ है। त्यसो भएकोले यो अलिकति आफूले एक्सर्साइज गर्नेलाई धेरै सजिलो छ है साथी हो। त्यसो भएकोले त्यो कुरोहरूलाई हामीले बुझौँ। अब यसका त कतिपय साथीहरूलाई दूर दराजमा sit up, chin up, pull up भन्ने पनि कतिपय थाहा नहुनु पनि सक्छ। जो थाहा हुनुपर्ने थाहा हुने कुरो पनि होइन। कस्तो हुँदो रहेछ त भन्दाखेरि तपाईँहरूलाई त हामीले अनलाइनमा त हामीले अभ्यास गराउन सक्दैनौँ होइन, तर तपाईँलाई कस्तो चाहिँ हुँदो रहेछ भने आफैले पनि अभ्यास गर्न सकिन्छ है। त्यो हिसाबले यहाँनिर हामीले केही पिक्चरहरू राखिदिएको छ। अब यो लङ रनिङमा यसरी लामो दौडमा मान्छे अब एउटै सँगै हुँदैन, लाइनमा उभिएर हुन्छ, कसैले लास्टै स्टेपमा गएर तान्ने हुन्छ होइन, कसैले सुरुदेखि नै अगाडि अगाडि तान्दै गइरहेको हुन्छ, यसरी लङ रनिङ हुन्छ। सर्ट रनिङमा लगभग सबै एउटै मासमा दौडिराखेको हुन्छ होइन, त्यसरी हुन्छ। यो अघि हामीले यो चिनअप भनेर भनौँ, तपाईँले यो लगभग लगभग सक्दासम्म यो टाउको चाहिँ तपाईँको त्यो लाइनभन्दा माथि पार्नुपर्छ भन्छ। विशेष त यो चिनको छातीको उसमा लगेर त्यो उसलाई जोड्नुपर्छ भनेर भन्छ होइन। अब यो सिटअप भयो, यहाँ बसेर अनि त्यहाँबाट तपाईँको यसरी तान्ने कुराहरू हुन्छ होइन। अब यो पुसअप भयो, पुसअप यसरी तपाईँको यो हात र खुट्टा गरेर तपाईँले तल यो छातीले नछुने गरी तल भुइँसम्मको अवस्थामा जानुपर्छ र फेरि माथि आउनुपर्ने हुन्छ। हाई जम्प यो भयो होइन। यसरी हाई जम्पको अघि हामीले 3 फिट र 2 फिटका कुराहरू गऱ्यौँ, 3.5 र 2 फिटका कुराहरू गऱ्यौँ। यो 4 फिटभन्दा माथि जानेलाई उ छ भनेर भन्यो। यसरी तपाईँको यो फिजिकल जसको नम्बर 100 नम्बर राखिएको छ त्यसको हकमा यसरी यो पनि हामीलाई अत्यन्तै महत्त्वपूर्ण छ। अब साथीहरूलाई छोटोमा मैले भने यहाँ अब चाणक्य एकाडेमीमा हामी चाणक्य एकाडेमीबाट गर्छ। चाणक्य एकाडेमीमा तपाईँले यो यसमा चाहिँ के के हुन्छ भने भौतिक क्लासहरू प्रत्येक दिन दुई दुईवटा क्लासहरू हुन्छ होइन। अनलाइन क्लासहरू पनि प्रत्येक दिन दुई दुईवटा क्लासहरू हुन्छ। सुरक्षा निकाय यो चाहिँ फेरि अरू र यसमा के भिन्नता छ भन्दाखेरि यो चाहिँ प्रहरीको मात्रै, सुरक्षा निकायको मात्रै लोकसेवा तयारी गर्ने पूर्व सुरक्षा अधिकारीहरूद्वारा, प्रहरीका पूर्व अधिकृतहरूद्वारा सञ्चालित एकाडेमी हो होइन। त्यो हिसाबले पनि यसमा विज्ञता बढिरहेको हुन्छ। उत्कृष्ट अहिलेको हिसाबमा हामीले लगभग मार्केटमा हाम्रो सबैभन्दा राम्रो नतिजाहरू हामीले हासिल गरेका छौँ। भौतिक क्लास लिनेलाई फिजिकल ट्रेनिङ पनि हुने, जो यहीँनिर आएर पढ्नुहुन्छ उहाँहरूलाई फिजिकल गर्ने हो, होइन भने अरू अनलाइनका साथीहरूले अघि हामीले देखाएको चित्रको हिसाबमा त्यो आधारले आफूले सेल्फ पनि गर्ने हो। र सेल्फ त यहाँ भौतिकमा आउनेले पनि आफूले आफ्नो फुर्सदको समयमा पनि गर्दै गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले अब यहाँ नियमित र साप्ताहिक नमुना परीक्षाहरू हुन्छ होइन। तपाईँलाई अब यहाँनिर अनलाइनको हकमा तपाईँको अनलाइनमा पनि हामीले अब सामान्य ज्ञान आइक्यूको हकमा हामीले त्यहाँनिर प्रश्नपत्र हालिदिन्छौँ। तपाईँले त्यहीँनिर इन्ट्री गर्नुभयो, तपाईँले राइट चिन्ह लगाउनु भयो भने त्यहीँबाट तपाईँ चाहिँ अगाडि तपाईँको त्यहीँनिर स्कोरिङ आउँछ। त्यसरी क्लासको एक्जामको फिडब्याकहरू हुन्छ अनलाइनलाई पनि भौतिकलाई पनि है। अब नयाँ क्लासको लागि के गर्ने त भन्दाखेरि यो नम्बरमा सम्पर्क गर्नुहोला, 98 427 यहाँनिर 7 भएछ, कहिले गर्नुपर्छ, 98 427 93 753 वाट्सएप छ, हाम्रो पेजमै छ, त्यसमा उ गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ जानकारीको लागि। अब तपाईँहरूले असोज 19 देखि कार्तिक 28 गतेसम्म प्रहरी जवानको विज्ञापन खुलेको छ। अघि हामीले माथि भनिसक्यौँ, जो साथीहरू अहिले पछाडि जोडिनु भएको छ उहाँहरूलाई समराइजमा 19 गतेदेखि 28 गतेसम्म प्रहरी जवान पदको विज्ञापन खुलेको छ है साथी हो। आफ्नो पाएक पर्ने जिल्ला वा प्रदेश प्रहरी तालिम केन्द्रमा आवेदन फर्म बुझाउन सकिनेछ होइन। समयमै आवेदन फर्म भर्नुहोला र तयारीको लागि अनलाइन तथा भौतिक कक्षाहरू दुवै माध्यमबाट पूर्व प्रहरीद्वारा सञ्चालित चाणक्य एकाडेमीमा सम्पर्क गर्नुहोला। क्लासको लागि यहाँनिर छ, वाट्सएप नम्बर समेत छ। अब हामीले अघि तपाईँको यो फिजिकलको दौडका कुराहरू हामीले सक्यौँ है। हामी दोस्रो खण्डको आज गइराखेका छौँ, भोलि हामी प्रश्न आउँछौँ। र यसमा अब हामी लिखित परीक्षा अघि हामीले भनिसक्यौँ 100 नम्बरको तपाईँको फिजिकल हुन्छ, फिजिकल एक्सर्साइजका हुन्छ, शारीरिक तन्दुरुस्ती हुन्छ, फिजिकल इन्डुरेन्स भन्छ, त्यो हुन्छ भनेपछि 100 नम्बरको लिखित परीक्षा हुन्छ। 200 नम्बर र 20 नम्बरको अन्तर्वार्ता, जम्मा 220 नम्बरको तपाईँको टोटल तपाईँको तयारीको क्रममा 220 नम्बरको हुन्छ है त। त्यसरी तपाईँको नेपाली रचना विषयहरू के के छ त भन्दा तपाईँलाई त्यो कौतूहल पनि होला, लिखितमा के के पढ्नुपर्छ भन्ने कौतूहल होला, यो स्वाभाविकै हो। त्यसमा तपाईँले सबैभन्दा पहिले नेपाली रचना, हामीले नेपाली जुन पढेका छौँ त्यो नेपाली रचनाहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै अङ्ग्रेजी हामीले नेपाली रचना अन्तर्गत 20 नम्बरको छ है। यसको अङ्कभार 20 नम्बरको रहेको छ होइन। 20 नम्बरको तपाईँले यो नेपाली 20 नम्बरको छ। यसमा नेपाली लेखन भनेर दुईटा प्रश्न हुन्छ, 5-5 नम्बरको 10 नम्बरको दुईवटा प्रश्न आउँछ। नेपाली दुईवटा प्रश्न आउँछ 5-5 नम्बरको लेखनमा। यो लेख्ने भनेको तपाईँको निवेदन, चिठी होइन, तपाईँको ती कुराहरू आउँछ। त्यो अहिले हामी पछि चर्चा गर्छौँ, भोलिको क्लासमा हामी एक्सर्साइजै पनि गर्छौँ होइन। त्यस्तै व्याकरणबाट तपाईँको नेपाली व्याकरण जम्मा दुईटा छ, दुईटा पार्ट छ नेपालीभित्र, एउटा नेपाली लेखन भयो, एउटा नेपाली व्याकरण भयो होइन। नेपाली व्याकरणभित्र तपाईँको 5 नम्बर र 5वटा प्रश्न आउँछ, 2-2 अङ्कको दरले 10 नम्बरको हुन्छ है साथी हो। त्यसमा तपाईँले यसरी तपाईँको 20 नम्बरकोलाई यसरी गरेको छ। साथीहरू तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि तपाईँले लाइभमै पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुन्छ, हामी तपाईँको जिज्ञासाको समाधान गर्नेछौँ, त्यहीबाट पनि हामी उत्तरहरू दिनेछौँ। यहाँ म्याम पनि गरिरहनु भएको छ है। त्यस्तो केही छ भनेदेखि कमेन्ट गर्नुहोला। अब त्यस्तै अङ्ग्रेजी विषयको छ है। अङ्ग्रेजी विषय दोस्रो हामीले नेपाली पढिसक्यौँ, अङ्ग्रेजी विषय भयो। अङ्ग्रेजी विषयमा तपाईँको जम्मा 15 नम्बरको छ है। अङ्ग्रेजी विषय 15 नम्बरको राखिएको छ। 15 नम्बरमा 5वटा प्रश्न आउँछ, 3 अङ्कको दरले गर्दा जम्मा 15 नम्बरको 5वटा प्रश्न 3 अङ्कको दरले आउँछ है। त्यो प्रश्नहरू के के आउँछ, के के गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा हामी तपाईँलाई भोलिको सेसन हाम्रो प्रश्नोत्तरको सेसन हुन्छ, यहाँ पनि हामी गर्छौँ। अब त्यस्तै यहाँनिर गणितको छ, गणित विषय छ है। तपाईँ हामीसँग यो विषयहरूको सन्दर्भमा समस्या भएन, गणितको विषय छ। यो चाहिँ तपाईँको 25 नम्बरको छ है, 25 नम्बरको छ। यसमा चाहिँ तपाईँको सबैभन्दा बढी तपाईँहरूलाई आउने नै गणितको हुन्छ है। गणित विषय तपाईँको 25 नम्बरको छ। त्यसमा तपाईँको 5वटा प्रश्न 3 अङ्कको दरले 15 हुन्छ, 5वटा प्रश्न 2 अङ्कको दरले 10 हुन्छ। भनेपछि 15 र 10 25 है, 25 नम्बर यसमा यसरी गएको छ। अब अन्तिम घमा हाम्रो सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा है। सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा। अब यहाँ सामान्य ज्ञानमा तपाईँको इन जेनरल सामान्य ज्ञानमा 20 नम्बर छ, प्रहरीसँग सम्बन्धित 10 नम्बरको छ र यो बौद्धिक परीक्षा आइक्यूसँग सम्बन्धित 10 नम्बरको छ है। यसरी तपाईँको 20 20 10 10 40 नम्बर। तपाईँले यहाँभित्र सबैभन्दा अलिकति गाह्रो, अलिक मेहनत गर्नुपर्ने चाहिँ प्रहरीसँग सम्बन्धित विषयहरू। यो हामीले सुरुमा यही विषयबाट हामी जान्छौँ ओरिएन्टेसन, पछि हामी क्लासहरूमा जाँदाखेरि पनि यो प्रहरी सेवासँग सम्बन्धित विषयलाई पनि हामी बढी फोकस गरेर जान्छौँ। त्यसरी नम्बर 10 को भए पनि यो तपाईँहरूलाई अलिकति गाह्रो विषय भएको हुँदाखेरि हामी यो विषयलाई बढी फोकस गरेर जान्छौँ। यो अन्य कन्टेक्स्टमा पनि तपाईँले लगेर मिसाउनु पर्ने हुन्छ होइन, अन्य टपिक्समा पनि लगेर मिसाउनु पर्ने हुन्छ, त्यो हिसाबले हामी जान्छौँ। र अर्को तपाईँको यसरी यो तिनवटा उ गरेर यहाँ हामी जान्छौँ। यसरी यो भित्र तपाईँको यसरी अङ्क भारहरू यो विषयहरू यहाँनिर राखिएको छ है त। अब यो नेपाली, अब यसो गरौँ, अब हामी अब यो कुन कुन उसमा के के विषयहरू पढाइ हुन्छ, के के छ, लोकसेवाले के के विषयहरू चाहिँ राखेको छ, त्यो कुरो चाहिँ हामी यहाँनिर हेरौँला है त। अब जस्तो नेपालीमा नेपालीको छलफल गरौँ, नेपालीभित्रको पाठ्यक्रममा के के विषयहरू रहेछ भन्ने सन्दर्भमा सबैभन्दा पहिले तपाईँको राष्ट्रिय गान भयो। राष्ट्रिय गान भयो होइन। राष्ट्रिय गान तपाईँको पोहोरको साल होइन, अघिल्लो साल चाहिँ तपाईँको आएको थियो राष्ट्रिय गान। हामी राष्ट्रिय गान भन्छौँ, हामीले यो जानेका पनि छौँ, भन्छौँ पनि, तर लेख्ने बेलामा जहिले पनि अशुद्ध अशुद्धि नै हुन्छ है।
धेरै अभ्यास गर्नुपर्ने हुन्छ। त्यही भएकोले राष्ट्रिय गान पनि 5 नम्बरकै हिसाबले यहाँनिर आउँछ। त्यस्तै निबन्ध लेखन है, निबन्ध लेखन भनेर निबन्ध तपाईँ हामीले 10 कक्षासम्म या 8 कक्षासम्म पढ्दाखेरि पनि निबन्धबारे थाहा छौँ। सबैभन्दा माथि हामीले पृष्ठभूमि या परिचय खण्ड राख्छौँ, लेख्छौँ, त्यसपछि मध्य खण्डहरू लेख्छौँ, त्यसपछि अन्तमा निष्कर्षको लेख्छौँ। त्यसरी तिनवटा भागहरू विभक्त गरेर जस्तो तपाईँलाई गाईको बारेमा, नेपालको बारेमा, हिमालको बारेमा, पर्यटनको बारेमा हैन, या देशभक्तिको बारेमा या अनुशासनको बारेमा भनेर यस्ता किसिमका शीर्षकहरू दिएर तपाईँलाई निबन्ध लेखन आउँछ। यो निबन्ध लेखन पनि हाम्रो यहाँनिर 100 शब्दमा नघटाइकन भनेको छ। कम्तीमा 100 शब्द चाहिँ त्योभन्दा तल चाहिँ घट्नु भएन है, 100 शब्द चाहिँ पुर्याउनु पर्यो। यो सबै तपाईँहरूलाई हामी अभ्यास गराउँछौँ, त्यसमा नगर्नु, अहिले कमसेकम बेसिक बुझ्नु होला है त। त्यस्तै चिठी र निवेदन लेखन, चिठी र निवेदन लेखन र चिठी विशुद्ध यो चिठी पनि एउटा सरकारी चिठीको हिसाबले हुन्छ हैन। यो व्यक्तिगत चिठीहरू लेख्ने हुन्छ। बुवा आमालाई म यसरी प्रहरीमा मेरो नाम निक्लेकोले खुसी हुँदै लेख्नुहोस् भन्ने हुन्छ हैन। त्यस्ता किसिमका प्रहरी चाहिँ नेपाल प्रहरीको बारेमा चिठी, नेपाल प्रहरीको बारेमा आफ्ना आफन्तलाई चिठी लेख्ने, या नाम निकालेको हिसाबमा, या म यसरी बहिनीको विवाहमा आउन नपाउने भए आफ्नो जागिरको हिसाबले भन्ने त्यस्ता त्यस्ता किसिमका चिठीहरू हुन्छ। र यो निवेदन तपाईँको निवेदन लेखन भन्छ तपाईँलाई। अब यो निवेदन व्यक्तिगत निवेदन पनि हुन्छ, अफिसियल पनि हुन्छ हैन। त्यसरी अब प्रहरी कर्मचारी विदाको हिसाबले लेख्ने या कतै जागिर खाने हिसाबले लेख्ने कुराहरू, या समाजमा शान्ति सुरक्षा कायम गरी पाऊँ भनेर समाजका व्यक्तिको हिसाबले लेख्ने कुराहरू पनि यहाँनिर हुन्छ। यो चाहिँ तपाईँको विशेष गरी 6 देखि 8 कक्षासम्मका लागि उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनको लागि चिठी लेख्ने होइन। अघि भनिहालेँ, जस्तो तपाईँको नजिक प्रहरी चौकी छ र त्यो प्रहरी तपाईँको गाउँमा यसरी बेलुका हो हल्ला गर्ने, मादक पदार्थ सेवन गरी हो हल्ला गर्ने र हो हल्ला गर्ने प्रकृतिका मान्छेहरू भएको हुँदाखेरि र तपाईँको नजिकको प्रहरी चौकीलाई चाहिँ यस्तो किसिमको अवस्थाहरू सिर्जना भएको हुँदा शान्ति सुरक्षा कायम गरिदिनु हुनको लागि भनेर चिठी लेख्नुहोस् भनेर आउँछ। हो, त्यो चिठी लेख्ने कुराहरू यो पनि यहीभित्र छ। यसको अभ्यास भोलि हामी गरौँला है। भोलिको तपाईँको प्रश्नकै उसमा हामी जान्छौँ। यो एउटा चिठी, एउटा लेखन सम्बन्धी विषयमा हामीले यसरी गयौँ होइन। तपाईँको अब यहाँनिर हामी व्याकरणको अघि हामीले भनिसकेका छौँ, एउटा नेपाली लेखन भयो र एउटा नेपाली व्याकरण भयो, दुईटा हिसाबले हामीले यहाँनिर गरेका छौँ। यहाँनिर अघि अब हामीले अगाडि भने जस्तो एउटा 10 नम्बरको भयो, एउटा 10 नम्बरको, 20 नम्बरको। नेपालीमा पनि तपाईँलाई विशेष जोड दिएको छ, किनभने नेपाली लेखनहरू पनि त्यत्तिकै चाहिन्छ। अब व्याकरणभित्र सामान्य नेपाली व्याकरण नाम, सर्वनाम, करण, अकरण, लिङ्ग परिवर्तन। नाम भनेको के हो, सर्वनाम भनेको के हो, करण भनेको के हो, अकरण भनेको के हो, लिङ्ग परिवर्तनको यसरी गर्नुपर्ने हुन्छ। शब्दार्थहरू, प्रचलित नेपाली शब्दहरूको तपाईँलाई कुनै शब्द दिएको हुन्छ त्यसको अर्थ लेख्नुपर्ने हुन्छ। वाक्यमा प्रयोग गर्ने कुराहरू हुन्छ। विपरीतार्थक भने ओपोजिट, त्यो शब्दको अर्को अर्थ के हुन्छ। र शुद्ध लेखनहरू तपाईँलाई त्यहाँ अशुद्ध दिएको हुन्छ, एक लाइन जति लेखेर दिएको हुन्छ, त्यसको शुद्ध गर्ने भन्ने कुराहरू हुन्छ। अब अङ्ग्रेजीमा 15 नम्बरको, अङ्ग्रेजीभित्र तपाईँको 15 नम्बर हुन्छ है। 15 नम्बरमा तपाईँको basic skill and knowledge in English, तपाईँको इङ्ग्लिसमा तपाईँको सामान्य जानकारीहरू छ कि छैन भन्ने टेस्टको हिसाबले यो राखिएको हुन्छ। यसमा ट्रान्सलेसन इङ्ग्लिस टु नेपाली, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेसन गर्ने वा नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने, सिम्पल सेन्टेन्स, सिम्पल प्रेजेन्ट टेन्सको 3 देखि 4वटा वर्ड्सहरू मात्रै छ, 3 देखि 5वटा वर्ड्सहरूको तपाईँलाई त्यो पनि यो टेन्सभित्रको एउटा सिम्पल सेन्टेन्स, त्यो पनि सिम्पल प्रेजेन्ट टेन्समा भएकोहरूको चाहिँ त्यसरी ट्रान्सलेसन गर्ने, नेपाली हुन्छ अङ्ग्रेजी गर्ने या अङ्ग्रेजीमा दिएको छ भने नेपाली गर्ने भनेर त्यहाँनिर लेखेको हुन्छ, त्यसरी हुन्छ। अर्को वर्ड मिनिङहरू हुन्छ, शब्दको अर्थ लेख्ने कुराहरू हुन्छ होइन। त्यस्तै matching different words according to their suitable words, अनि तपाईँलाई एक लाइनमा यो 3-4वटा वर्ड्स दिएको हुन्छ र अर्को लाइनमा अर्को 3-4वटा वर्ड्स दिएको हुन्छ, त्यसमा त्यो मिल्छ कि मिल्दैन होइन। जस्तो तपाईँको ब्ल्याकबोर्ड मार्कर होइन, पेन, इङ्क, त्यसरी तपाईँले त्यो हिसाबले मिलाउनु पर्ने हुन्छ। Spelling writing 2 or 3 digit numbers, तपाईँले जस्तो 100 लेखियो भनेदेखि तपाईँले त्यसलाई अङ्ग्रेजीमा HUNDRED 100 भनेर लेख्नु पर्यो है, त्यसरी तपाईँको हुन्छ। अर्को सिङ्गुलर प्लुरल, सिम्पल वर्डमा सिङ्गुलर र प्लुरलको सिम्पल वर्डमा तपाईँले लेख्नु पर्यो अङ्ग्रेजीमा, यही हो। अब गणितमा तपाईँको के छ भनेदेखि जोडमा ठाडो तेर्सो 3 अङ्कसम्मको है, ठाडो तेर्सो 3 अङ्कसम्मको जोड आउँछ। त्यस्तै घटाउमा ठाडो वा तेर्सो, ठाडो भनेपछि तपाईँको यसरी जोड्ने या यसरी तलमाथि गर्ने त्यो हिसाबले हुन्छ। हामी त्यो सबै तपाईँको क्लासको सेसनमा या छलफलको सेसनमा भोलि पर्सिबाट हामी जान्छौँ। त्यस्तै गुणन 2 अङ्कसम्मको भन्छ होइन, भाग 2 अङ्कसम्मको, अङ्क र अक्षरमा लेखन 4 अङ्कसम्मको भनेर भन्छ। यसरी तपाईँको यो हिसाबले 15 को यहाँ। अब द्वितीय खण्डमा तपाईँको सरलीकरण गर्ने, सरलीकरण भनेपछि तपाईँको सरलीकरण जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरलहरू र गणितीय शाब्दिक शब्दहरू। तपाईँको जस्तो रामसँग 2 किलो सुन्तला थियो, उसलाई दिदीले 3 किलो सुन्तला ल्याएर दिए, कति किलो सुन्तला भयो भने त्यसरी पनि तपाईँको आउँछ। यो चाहिँ शाब्दिक भन्छ है, यसलाई शाब्दिक भन्छ, त्यसरी त्यो हुन्छ। अब सामान्य ज्ञानमा हामी अब यसको तीनटा कुराहरू हामीले जानकारी लिइसक्यौँ है साथी हो। साथीहरू तपाईँहरू कोही भर्खरै लाइभमा हुनुहुन्छ भनेदेखि चाणक्य एकाडेमीले प्रहरी जवान पदको चाहिँ ओरिएन्टेसन क्लास गरेको है, के के आउँछ, विषयहरू के के छ भन्ने कुरोहरूको सन्दर्भमा है त मित्र। सामान्य ज्ञान सेवा सम्बन्धी र बौद्धिक भनेर 40 नम्बरको राखिएको छ। 10 नम्बर 20 नम्बर सामान्य ज्ञान जेनरल नलेजको, 10 नम्बर तपाईँको सेवासँग प्रहरीसँग सम्बन्धित र 10 नम्बर तपाईँको आइक्यूसँग आइक्यू गरेर यसरी हुन्छ। यसमा सामान्य ज्ञानमा नेपालको इतिहास सम्बन्धी, नेपालको भूगोल सम्बन्धी, प्रचलित नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति, जनसङ्ख्या सम्बन्धी र नेपालको वर्तमान संविधान सम्बन्धी यसमा आउँछ। र प्रहरीसँग सम्बन्धित नेपाल प्रहरीका कार्यालयहरू कुन कुन कार्यालय कुन कुन दर्जाको हुन्छ, प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी नियमावली 2071 को काम कर्तव्य, विधा, आचरण, प्रहरी जवान पदको न्यूनतम योग्यताहरू के के हुन्छ अनि त्यो कुरोहरू हामीले पढ्नुपर्ने हुन्छ। अनुसूची ट्राफिक सिग्नलहरू जान्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू भन्ने मतलब जस्तो अहिलेको जेनजीका अस्तिका घटनाहरूका क्रमहरूमा कुनै आर्थिक उहरू भर्खर भएको छ, कुनै नयाँ राष्ट्रिय खेलकुदहरू कुनै त्यस्तो भएको छ भने त्यस्ता विषयहरूमा मानवाधिकारका कुराहरूमा गर्नुपर्छ। र आइक्यूको बौद्धिक परीक्षणको तपाईँको 10 नम्बरको छ, त्यसमा शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो यसरी छुट्याउने है त। यसरी तपाईँको यो हिसाबले छ र प्रश्नहरू यसरी आउँछ है, नमुना प्रश्नहरू नेपालको राष्ट्रिय गान लेख्नुहोस् या यसरी गरेर आएको छ होइन। अब यो प्रश्नहरूको सन्दर्भमा यसरी प्रश्न यो तपाईँको हामीले भिडियो त्यहाँनिर हालिदिइराखेका हुन्छौँ, तपाईँहरूले भिडियो हेर्नुहोला होइन। यहाँ यो नमुना प्रश्नहरू यहाँनिर राखिदिएका छौँ र यसलाई हामी भोलि तपाईँको अलिकति जोड्दै गएर अनि हामी फेरि तपाईँको अनि विभिन्न प्रश्नहरू, प्रश्नको उत्तर र यसरी चाणक्य एकाडेमीले यहाँनिर हामी यस्तो नमुना प्रश्नपत्रहरू तपाईँलाई टेस्ट लिँदाखेरि यस्ता विभिन्न टेस्टहरू लिन्छौँ। यसरी यहाँनिर हामीले यी प्रश्नहरू पनि यसरी साप्ताहिक टेस्टका प्रश्नहरू पनि राखेका छौँ, यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। अहिलेलाई तपाईँहरूले यो भिडियोहरूमा पनि हामी त्यहाँ अपलोड गरिदिन्छौँ, त्यहाँनिर हेर्नुहोला। अङ्ग्रेजीको यसरी सबै टपिक्सहरूको हामी जान्छौँ र यो हिसाबले हामी भोलि हामी तपाईँको थप प्रश्नको हिसाबले गर्छौँ। र मैले लास्टमा साथीहरूलाई के रिभिजन गरेँ भनेदेखि यो प्रहरी जवान पदको अहिले खुलेको असोज 19 गतेदेखि कार्तिक 28 गतेसम्म खुलेको विज्ञापनको लागि यो प्रत्येक प्रदेश प्रहरी तालिम केन्द्र, प्रत्येक जिल्ला प्रहरी कार्यालय, काठमाडौँ उपत्यकाका 3टा जिल्ला प्रहरी परिसरमा तपाईँले फर्म बुझाउन पाउनुहुनेछ। यो फर्मको अवधिभित्र तपाईँ 18 वर्ष पुगिसक्नु पर्यो र 23 वर्ष नाघेको हुनु भएन उमेरको हिसाबले। त्यसपछि तपाईँको हाइट 5 फुट 2 इन्च छ, हाम्रो पेजमा पनि राखिदिएका छौँ। महिलाको पुरुषको छुट्टा छुट्टै छ, वेटहरूको कुराहरू छ होइन, चेस्टहरूका कुरा, छातीका कुराहरू छ, दाँतका कुराहरू यो हिजोको भिडियोहरूमा पनि राखिदिएको छ, त्यहाँ पनि हेर्नुहोला। र त्यसरी तपाईँको अब परीक्षा सञ्चालन हुने ठाउँहरू पनि प्रत्येक प्रदेश तालिम केन्द्रहरूमा उल्लेख गरेको छ हैन। त्यसरी ती सबै कुराहरू हामीले अगाडिको समेट्दै यसमा तपाईँको अङ्क भारहरू के के छ, के के विषयहरू पढाइ हुन्छ, जस्तो तपाईँको विषयहरू तपाईँको के केमा कति नम्बर छ भन्दाखेरि फिजिकल तपाईँको इन्डुरेन्समा 100 नम्बरको छ, तपाईँको लिखितमा 100 नम्बरको छ, अन्तर्वार्तामा 20 नम्बरको छ, 220 नम्बरको तपाईँको टोटल काउन्ट नम्बरहरू 220 नम्बरको छ र त्यो हिसाबले हामीले गर्छौँ। र भोलिको सेसनहरूबाट हामी तपाईँलाई यस्ता नमुना प्रश्नहरू राखेर र तपाईँको रियल ग्राउन्डमा आएको प्रश्नहरू राखेर हामी छलफल गर्दै अगाडि जान्छौँ है त साथी हो। यो हप्ताभित्र आजलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही तपाईँहरूको जिज्ञासाहरू भए, केही भए, चाणक्य एकाडेमी तपाईँहरूकै संस्था हो, तपाईँहरू जस्तै युवाहरूलाई यही देशमा केही गर्न सक्नुहोस् भन्ने हिसाबले, राष्ट्रसेवक बन्न सक्नुहोस् भन्ने हिसाबले यो पूर्व यो रिटायर्ड पुलिस अफसरहरूबाट सञ्चालन गरिएको हो। त्यसो भएकोले यहाँ नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, अन्य सुरक्षा निकायहरूको पनि तयारी हुने गर्दछ। त्यसो साथीहरूको तपाईँहरू आफै पढ्ने वा अरू कोही पढ्ने छन् भनेदेखि पनि बिना हिचकिचाहट गर्नुहोला, हामी तपाईँहरूलाई बोलेका कुराहरू पुरा गर्छौँ। त्यसको लागि तपाईँ निर्धक्क भएर हामीसँग जोइन हुनुहोला है त। हस् त, धन्यवाद। आजलाई यति नै।